हरे कृष्ण सबैजनालाई। आज हामीहरू भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 24, 25 र 26 को बारेमा केही चर्चा गर्नेछौँ। यहाँ श्लोक नम्बर 24 मा सञ्जयले भगवान श्री कृष्णलाई फेरि हृषीकेश भनेर सम्बोधन गर्नुहुन्छ। किन? किनभने सञ्जयले धृतराष्ट्र र हामी सबैलाई चेतावनी दिन चाहनुहुन्छ कि यो विचार नगर्नुहोला कि अर्जुन मायामा छ वा अर्जुन अज्ञानी छ। यो सबै जे पनि भइरहेको छ त्यो सबै भगवान श्री कृष्णको निर्देशनमै भइरहेको छ वा भगवान श्री कृष्णको नियन्त्रण वा प्रेरणाले नै भइरहेको छ। र फेरि सञ्जयले अर्जुनलाई एउटा यस्तो नाम दिनुहुन्छ जसबाट प्रमाणित हुन्छ कि अर्जुन मायामा झर्न नै सक्दैन। सञ्जयले अर्जुनलाई गुडाकेश भनेर सम्बोधन गर्नुहुन्छ र यहाँ गुडाको अर्थ भयो निन्द्रा वा अज्ञानता र गुडाकेशको अर्थ भयो जसले निन्द्रा वा अज्ञानतालाई जितेको छ। र जो व्यक्तिले निन्द्रालाई जितेको छ त्यो व्यक्ति चाहिँ अज्ञानतामा कसरी झर्न सक्छ वा मायामा चाहिँ कसरी झर्न सक्छ? त्यो सम्भव नै छैन। र प्रभुपादजी भन्नुहुन्छ कि भक्तिद्वारा व्यक्तिले सबै इन्द्रियमाथि विजय प्राप्त गर्न सक्छ। र अब श्लोक नम्बर 25 मा अर्जुन चाहिँ मायामा पूर्ण रूपमा झर्नुहुन्छ। जसरी अर्जुनले भन्नुभएको थियो कि मलाई हेर्नु छ को को युद्ध गर्नको लागि आएका छन्, त्यसैले यो रथलाई दुवै सेनाको बीचमा लैजानुहोस्। र अब भगवान श्रीकृष्णले के गर्नुहुन्छ, सेना एकदम विशाल र ठुलो थियो र त्यो रथलाई चाहिँ भगवान श्रीकृष्णले जता पनि लैजान सक्नुहुन्थ्यो, तर भगवान श्रीकृष्णले जानी जानी त्यो रथ भीष्म पितामहकोमा त्यहाँ चाहिँ लैजानु भयो। किन? किनभने भीष्म पितामहलाई हेरेर जुन अर्जुनमा अलिकति पनि युद्ध गर्ने जुन उत्साह थियो त्यो सबै समाप्त हुन्छ। र अब भगवान श्रीकृष्ण भन्नुहुन्छ कि हेर कुरुहरूलाई हेर। र त्यहाँ भीष्म पितामह हुनुहुन्थ्यो, द्रोणाचार्य हुनुहुन्थ्यो, राजाहरू हुनुहुन्थ्यो। र अब श्लोक नम्बर 26 मा दुवै सेनाको बीचमा अर्जुन हेर्नुहुन्छ, त्यहाँ बाबुहरू छन्, हजुरबुवाहरू छन्, मित्रहरू छन्, शुभचिन्तकहरू छन्, छोराहरू छन् र तपाईको त्यहाँ धेरै अर्जुनका रिश्तेदारहरू थिए। र त्यहाँ उहाँले हेर्नुभयो कि त्यहाँ चाहिँ 5 पुस्ताहरू जम्मा भएका छन्, जसमा चाहिँ भीष्म पितामह सबैभन्दा ज्येष्ठ वा सबैभन्दा ठुला थिए र उहाँको आयु चाहिँ लगभग लगभग 400 वर्ष थियो। र त्यहाँ चाहिँ सबैभन्दा सानो चाहिँ अभिमन्यु थियो र अभिमन्युको आयु लगभग लगभग 15-16 वर्ष थियो। र त्यहाँ युद्धमा चाहिँ पाँचै पुस्ताको विनाश हुनेछ। त्यसमा कति ठुलो क्षति हुन्छ, त्यसमा सबै संस्कृति, राज्य सबैको विनाश हुन्छ। र यो हेरेर चाहिँ अर्जुन, यो विचार गरेर अर्जुन एकदम भयभीत हुनुहुन्छ। अब चाहिँ हामीहरू चाहिँ भगवद् गीताको अध्याय 1 को श्लोक नम्बर 24, 25 र 26 को संस्कृत श्लोक अनुवाद र तात्पर्य पढौँ। श्लोक नम्बर 24। सञ्जय उवाच एवं उक्त हृषीकेश गुडाकेशन भारत सेनयो उभयो मध्ये स्थापयित्वा रथ उत्तमम्। सञ्जयले भने, हे भरतवंशी राजा, अर्जुनद्वारा यसरी सम्बोधन गरिएका भगवान श्री कृष्णले अर्जुन चढेको त्यो उत्तम रथ दुवै पक्षका सैनिकहरूका बीचमा लगेर अड्याउनुभयो। तात्पर्य, यस श्लोकमा अर्जुनलाई गुडाकेश भनिएको छ। गुडाको अर्थ निद्रा हुन्छ र जसले निद्रालाई जित्छ त्यसलाई गुडाकेश भनिन्छ। निद्रा पनि अज्ञान नै हो। भगवान श्री कृष्णसँग अर्जुनको मित्रता भएको हुनाले अर्जुनले निद्रा र अज्ञान दुवैलाई जितेका थिए। एउटा महान भक्त भएका हुनाले उनले एक मिनेटका लागि पनि भगवान श्री कृष्णलाई बिर्सन सक्दैनथे। भक्तहरूको स्वभावै त्यस्तो हुन्छ। हिँड्दा होस् वा सुत्दा भगवानको भक्त श्रीकृष्णका नाम, रूप, गुण र लीलाहरूको चिन्तन गर्न कहिल्यै छोड्दैनन्। यसरी निरन्तर भगवान श्रीकृष्णको चिन्तनद्वारा एउटा कृष्ण भक्तले निद्रा र अज्ञान दुवैलाई जित्न सक्दछ। यसैलाई कृष्ण भावना वा समाधि भनिन्छ। प्रत्येक जीवात्मा मन तथा इन्द्रियहरूका निर्देशक वा हृषीकेश हुनुभएको हुनाले भगवान श्रीकृष्णले दुवै सेनाहरूका बीचमा रथ लगेर राख्नुहोस् भन्ने अर्जुनका भनाइको आशय बुझ्नुहुन्थ्यो। उहाँले पनि त्यसै गर्नुभयो र यसरी भन्नुभयो। श्लोक नम्बर 25। भीष्म द्रोण प्रमुखतः सर्वोषां च महीक्षिताम् उवाच पार्थ पश्च एतान् समवेतान् कुरुन इति। भीष्म, द्रोण र सारा संसारभरिका राजाहरूका अगाडि भगवान श्रीकृष्णले भन्नुभयो, हे पार्थ, यसरी यहाँ जम्मा भएका सम्पूर्ण कुरुहरूलाई हेर। तात्पर्य, भगवान श्रीकृष्ण सम्पूर्ण जीवहरूका परमात्मा हुनुहुन्छ। अर्जुनका मनमा के भइरहेको छ भन्ने कुरा उहाँ जान्नुहुन्छ। यहाँ प्रयोग भएको हृषीकेश शब्दले उहाँ सबै कुरा जान्नुहुन्छ भन्ने जनाउँछ। त्यसैले अर्जुनका लागि प्रयोग भएको पार्थ शब्द अर्थात् पृथा वा कुन्तीका छोरा पनि महत्त्वपूर्ण छ। अर्जुन भगवान श्रीकृष्णका पिताजी वासुदेवकी बहिनीका छोरा थिए। त्यसैले उहाँले उनको सारथी बन्न स्वीकार गर्नुभएको हो भन्ने कुरा पनि मित्रका रूपमा उहाँले अर्जुनलाई भन्नुभयो। तर जब भगवान श्रीकृष्णले अर्जुनलाई कुरुहरूलाई हेर भन्नुभयो, यसमा उहाँको अभिप्राय के थियो? अर्जुन त्यहीँ रोकिएर युद्ध गर्न चाहन्नथे र आफ्नी फुफूका छोराबाट उहाँले कहिले पनि यस्तो आशा गर्नुभएको थिएन। यसरी भगवान श्रीकृष्णले परिहासकै रूपमा आफ्ना मित्र अर्जुनका मनस्थितिका बारेमा पूर्व जानकारी दिनुभयो। श्लोक नम्बर 26। तत्र अपश्यत स्थितान् पार्थ पितॄन् अर्थ पितामहान् आचार्यान् मातुलान् भ्रातृत पुत्रान् पौत्रान् सखीन् तथा श्वशुरान् सुहृद च एव सैन्यो उभयो अपि। यसको अनुवाद, दुवै पक्षका सैनिकहरूका बीचमा उभिएर हेर्दा अर्जुनले त्यहाँ आफ्ना बाबुहरू, हजुरबुवाहरू, गुरुहरू, मामाहरू, दाइभाइहरू, छोराहरू, नातिहरू, मित्रहरू, ससुराहरू, शुभचिन्तकहरूलाई देखे। तात्पर्य, युद्धभूमिमा अर्जुनले सबै नातेदारहरूलाई देखे। उनले आफ्ना पिताका समकालीन भूरिश्रवा जस्ता व्यक्तिहरूलाई देखे, भीष्म र सोमदत्त जस्ता हजुरबुवालाई देखे, कृपाचार्य र द्रोणाचार्य जस्ता गुरुहरूलाई देखे, शल्य र शकुनी जस्ता मामाहरूलाई पनि देखे, दुर्योधन जस्ता दाजुभाइहरू, लक्ष्मण जस्ता छोराहरू, अश्वत्थामा जस्ता मित्रहरू र कृतवर्मा जस्ता शुभचिन्तकहरूलाई पनि उनले युद्धभूमिमा देखे।
उनले त्यो सैन्य समूहलाई पनि देखे जहाँ उनका विभिन्न साथीहरू सम्मिलित भएका थिए। हरे कृष्ण।